छ। किशोरजी, तपाईँहरू मिल्नु भएको छ, अन्तिममा दर्शकहरूलाई भनिदिनुहोस् न, कस्तो लागेको छ, खुसी हुनुहुन्छ परिवारसँग मिल्नु भएको छ?
मलाई मेरो साथ चाहिँ छोडेर जानु भएन। अरू दिउँसो जे गर्नुहोस्, जहाँ जानुहोस्, राति चाहिँ जस्तै हालतमा पनि घरमा आउनु पर्यो,
होइन, मेरो श्रीमानले कान्छी नै ल्याएको भए पनि म मान्छु, म ठिक छु, म मिलेर बस्छु भनेको छ होइन? तपाईँ त्यसमा राजी हुनुहुन्छ?
मिलेर बस्नु पर्यो होइन। तर अब ठिकै राजी हुनुहुन्छ, तर त्यसरी जानुहुन्छ भने होइन, टाढा कहीँ जानु भएन, टाढा कहीँ जानु भएन।
राजी छु भन्दै हुन्छ होइन? परिवारलाई छोडेर जानु भएन।
मलाई मेरो साथ चाहिँ छोडेर जानु भएन। अरू दिउँसो जे गर्नुहोस्, जहाँ जानुहोस्, राति चाहिँ जस्तै हालतमा पनि घरमा आउनु पर्यो, बुझ्नुभयो?
होइन, म सुन्नु म एकदम घरमा राति पनि हिँड्दिनँ, दिउँसो पनि हिँड्दिनँ, तर उसले कमाएर ल्याएर म कहीँ पनि जानु ल।
परिवारको डिमान्ड ठिक हो।
मैले कमाएर लिएर तपाईँलाई खुवाउने भयो त म तपाईँसँग किन आउने र? म आफै खाँदै बसिहाल्थेँ नि। तपाईँले खुवाउनु पर्छ कि मैले खुवाउनु पर्छ?
यसो गरौँ न त एलिसाजी, तपाईँको श्रीमानले दिनभरि कमाइ गर्न जान्छ होइन, जुनसुकै ठाउँमा भए पनि जाओस् होइन, अनि बेलुका चाहिँ तपाईँले
हजुर हजुर। ल सर, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अनि टाढा भन्नु चाहिँ कसरी आइपुग्ने?
मलाई एउटा कुरा पनि छ होइन। अब टाढा गए पनि होइन, टाढा गए पनि घरमा आउँदा किन मोबाइल अफ गर्नुहुन्छ, किन त्यो सिम फाल्नुहुन्छ? खैनीको खोलमा दुनियाँलाई सिम किन दिनुहुन्छ? अब कल आउँछ होइन, अब घरमा आउँदाखेरि कतै काम गर्न जानुहुन्छ, अनि काम गरेर आउँदाखेरि होइन, काम गरेर आउँदाखेरि भनेको घरमा त्यो सिम हुँदैन होइन। अनि अब कतिपय अब खैनीको खोलतिर सिम जान्छ अरे, अनि खोज्दै जाँदाखेरि मेरो सिम ए मेरो सामान यस्तो थिएन भन्दाखेरि थियो छैन भन्दा ए छ यहाँ छ त भन्दाखेरि घरमा त नसुनाइदिनु है, कान्छीलाई नसुनाइदिनु है चाहिँ किन भन्ने? त्यो सिम लुकाउनुको कारण के हो? त्यो पनि हुन्छ सर। त्यत्रो वर्ष सिम जहिले लुकाउने होइन। अब एउटा मलाई कल गर्दाखेरि भनेको अब एउटा सिमदेखि कल गर्ने, धेरै अब कतै हुँदा फोन पनि आउँदैन। भूपाल दाईकोमा काम गर्नु जाँदाखेरि दुईवटा फोन थियो अरे।
र अब चाहिँ हामी यी दुईजनालाई चाहिँ हामीले चाहिँ हाम्रो अन्तर्वार्ता गरिपाउँ भनेर निवेदन हालिसकेपछि उहाँहरू दुईजनालाई चाहिँ हामीले हाम्रो मिडियामा चाहिँ अन्तर्वार्ता गर्न लागेका छौँ र सबै कुरा बुझ्यौँ र बुझिसकेपछि अब उहाँहरूले चाहिँ हामीलाई चाहिँ दायाँ बायाँ गरेर एउटा चाहिँ प्रतिबद्धता जारी गरेर जारी पत्र चाहिँ दिनुभएको छ हामीलाई है। यो पनि म पढेर सुनाउँछु। श्रीमान निर्देशक बिरु लिम्बुज्यू, इटिभी नेपाल, विषय प्रतिबद्धता जाहेर गरिएको बारे। महोदय, प्रस्तुत सम्बन्धमा यसै इलाम जिल्ला माई नगरपालिका 5 निवासी म श्री किशोर सिलवाल विगत 2 वर्षदेखि मेरो 2 महिनाको छोरा, श्रीमती र छोरा गरी जम्मा 3 सदस्यलाई चाहिँ छाडेर घरबाट बाहिर सम्पर्कविहीन रहेको थिएँ। तपाईँको हिटिभी नेपालमा मेरो श्रीमती एलिसा सिलवालले अन्तर्वार्ता दिएर म आज घरसम्म आएको जानकारी गराउन चाहन्छु र तपाईँको मिडियाको सहयोगमा हाम्रो परिवारको पुनर्मिलन भएकोले आजबाट हामी दुवैजना मिलेर घरमा बस्नेछौँ र हामी दुवैजना श्रीमान श्रीमतीले दिएको अन्तर्वार्तामा तपाईँलाई कुनै पनि खालको मुद्दा मामिला लगाउने छैनौँ। हामीले आफू खुसी तपाईँको मिडियामा अन्तर्वार्ता दिएका छौँ। यदि तलमाथि केही कसुर तपाईँलाई हामीले लगाउने छैनौँ, लगाएमा हामी कानुन बमोजिम कारबाही भोग्न तयार छौँ भनी दायाँ किनारामा साक्षीहरू राखिराखै यो प्रतिबद्धता तमसुक कागजमा सही छाप गरिदिएका छौँ। श्रीमान किशोर सिलवाल, श्रीमती एलिसा सिलवाल। तपाईँहरूले हामीलाई यो कागज पनि गरिदिनु भएको छ। दर्शकबिन, यसरी हामी कागज गराएर एउटा प्रतिबद्धता गराएर मात्रै चाहिँ यो चाहिँ पारिवारिक झगडालाई मेलमिलाप गराउने गर्छौँ। र तपाईँहरूमा पनि हामीलाई तपाईँहरूले पनि अन्य त्यस्तो तपाईँहरूको केस छ भने हामीलाई एप्लिकेसन हाल्नुपर्ने हुन्छ र एउटा प्रतिबद्धता लेख्नुपर्ने हुन्छ। किनकि एलिसाले हामीलाई इन्टरभ्यू दिएकी छिन्, अब यो चाहिँ मैले बोलेकै होइन, यस्तो होइन, मेरो फोटो होइन, मैले यो बोलेको होइन, यो मिडियामा मलाई यस्तो बोलाइदियो, यस्तो फोटोहरू राखिदियो भनेर चाहिँ भोलि चाहिँ उनले चाहिँ हामीलाई कसुर दाबी गर्न सक्छिन् र उसको श्रीमानले पनि हामीलाई गर्न सक्छ। त्यही भएर हामीले चाहिँ उहाँलाई एउटा प्रतिबद्धता, एउटा नियम बनाइदिएका छौँ। अब उहाँहरूले हामीलाई जहाँसुकै कानुनमै ठोके पनि हामी उहाँहरूसँग डराउँदैनौँ। मरे पनि, बढे पनि, झुन्डे पनि, आगैमा हाम फाले पनि हाम्रो मिडिया जिम्मेवार हुने छैन। दर्शकबिन, हामी यी यस्ता प्रतिबद्धतासहित उहाँहरूलाई आज घरमा उहाँहरूलाई मेलमिलाप गराएका छौँ। धेरै खुसी लागेको छ। किशोरजी, तपाईँहरू मिल्नु भएको छ, अन्तिममा दर्शकहरूलाई भनिदिनुहोस् न, कस्तो लागेको छ, खुसी हुनुहुन्छ परिवारसँग मिल्नु भएको छ? मास्क खोलेर बोलिदिनु,
होइन, खुसी त अब यता खुसी भने भइगयो होइन, म खुसी भए पनि नभए पनि होइन, त्यो त अब के भन्ने होइन, उतै सोध्नु।
मास्क खोलिदिनु
तपाईँ चाहिँ के भएर खुसी हुनुहुन्न त?
ऊ भन्नु नि त, किन
त्यो सोध्नु पर्यो, त्यो भन्नु पर्यो नि त होइन।
तपाईँ खुसी हुनुहुन्छ?
भन्ने,
खुसी हुनुहुन्छ नि होइन अन्तिममा?
मास्क खोल्नुपर्छ अनि मात्रै भनिदिन्छु।
ल ल, खुसी।
म खोल्दिनँ मास्क।
अब मेलमिलाप भयो नि त, सकिगयो नि त, मास्क खोल नि त एकचोटि।
उतै भन्नु होइन, मलाउनु पर्छ।
उसले त मिल्छु भनेको छ नि त, मिल्छु अरे नि त, मिल्छु अरे नि।
मिल्छ भने भइगयो त, अनि सक्यो।
मास्क चाहिँ खोला नि त, मास्क खोलेर बोल न, के भयो त तिमीलाई, कसले के गर्छ यहाँनिर? खुसी हुनुहुन्छ होइन? तपाईँको श्रीमतीले म मान्छु भनेको छ होइन, मान्छु भनेको छ होइन।
टाउकोमा त हल्लाएर हुन्छ।
मेरो श्रीमानले कान्छी नै ल्याएको भए पनि म मान्छु, म ठिक छु, म मिलेर बस्छु भनेको छ होइन? तपाईँ त्यसमा राजी हुनुहुन्छ?
मिलेर बस्नु पर्यो होइन। तर अब ठिकै राजी हुनुहुन्छ, तर उसले चाहिँ अब जस यतै गाउँघरमा काम गर्नु पर्यो होइन, यतै बस्नु पर्यो होइन।
राजी छु भन्दै हुन्छ होइन, यतै बस्नु पऱ्यो भन्नुहुन्छ। टाढा टाढा पनि त कमाउन पठाउन त कहिले कहिले त हुँदैन,
तर कमाउन जाँदा पनि जस फोन चाहिँ अफ गर्नु भएन, यस्तो कुरा नदोहोरियोस्।
अफ गर्नु भएन।
र घरमा जस बाहिर हुँदा जुन सिम चलाउनु भएको छ घरमा आउँदा पनि त्यही सिम चलाउनुपर्छ, सिम फाल्नु भएन होइन। अनि घरमा आउँदाखेरि मोबाइल त्यो साइलेन्टमा लाउने, कसैको नम्बर ब्लक बिचमा लाउने। अघि मैले भर्खरै हेरेको उसको फोनमा 3-4वटा नम्बर ब्लक बिचमा हालेको रहेछ, अनि 3-4वटा नम्बर ब्लक बिचमा रहेछ। अनि मैले हेरेँ, यसो हेर्दाखेरि 3-4वटा नम्बर ब्लक बिचमा छ, त्यो किन लाउनु भयो घर आउँदाखेरि?
अबदेखि यस्तो गर्नुहुन्न होइन, तपाईँ गर्नुहुन्न, मिल्नुहुन्छ।
कुन चाहिँ नम्बर हो ब्लकमा भएको त्यो ल?
कुन नम्बर?
खै फोन दिनु त म देखाउँछु।
अब यस्तो कुराहरू बिग्रिनु अब कहिले पनि नदोहोरोस् भनेर
ल
कुन चाहिँ हो ल?
दोहोरिनु भएन।
यहाँ थियो तर
त्यही हो, आफ्नै फोनको चाहिँ ब्लक लिस्टमा हो।
हामी स्थानीय सरकार पनि आउनुभएको छ, उहाँलाई पनि यहाँ हामी चाहिँ साक्षी राख्छौँ होइन।
यो 14 मेरै हो, यो
अनि यो
अनि त्यही त अनि ब्लक, अनि त्यही त ब्लकमा
पनि मेरै हो, यो 35 कसको नम्बर हो, त्यसपछि यो
अब अनब्लकिङ गर्नुहुन्छ तपाईँले, अब तपाईँलाई चाहिँ श्रीमानले अनब्लक गरेर होइन खोलिदिनुहुन्छ, मिलेर बस्नु होला न।
20-3 कसको नम्बर हो, त्यो दुइटा।
यो 20 3, 20 3।
मेरो हो 20-3 मेरो हो, 203 मेरो हो, उहाँले ब्लक गर्नुभएको छैन। 16-034 मेरै हो, उहाँले फोन उठाउनुहुन्छ।
अनि यो एनसेलको छ त तपाईँको एनटिसीको छ?
दुइटै छ मेरो, एनसिएल पनि छ एनटिसी पनि छ।
अनि तपाईँले यो एनसेलदेखि मलाई किन कल गर्नु भएन त? मैले त एनटिसीमा तपाईँलाई गरिरहेको छु।
एनसिएल लाग्दैन, एनसिएलमा लाग्दैन नि त मेरो, त्यही भएर एनटिसीमा गरेको है। अहिले नै यहाँ विवाद गर्न थालियो लिसाले, अब मलाई गाह्रो हुने भयो। एकछिन दर्शकबिन, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। यो श्रीमान यो श्रीमती जोडी मिलेको हामी हेर्न चाहन्छौँ। हाम्रो यो पहिलो घटना हो, हामीले श्रीमान श्रीमतीको केस मिलाएको यो पहिलो घटना हो। धेरै हामीलाई चाहिँ
मलाई त चित्तै बुझेको छैन नि त त्यो केटी त, मलाई त चित्तै बुझेको छैन नि त।
ठिक छ, अब तपाईँले चित्त बुझेन भने उहाँले ल्याइदिनुहुन्छ, तपाईँ मिलेर बस्नु भन्नुभएको छ नि त होइन किशोरजी? चित्त बुझेको छैन भने त्यो केटी र बच्चै ल्याइदिएला किशोरजीले ल्याइदिनुहुन्छ होइन, एक दिन त ल्याइदिनुहुन्छ चित्त बुझेन भने हो एलिसा भनेर भरे भन्ला हामीलाई, हाम्रो यो समाजको अगाडि उहाँले भन्नुभएको छैन, भरे तपाईँलाई सुटुक्क भन्ला।
एक दिन होइन नि त सर, अब त्यो
अनि म चाहिँ मैले तैँले भनेको ठिकै हो, अब ल्याउँछु, यहीँ मिलाएर राख्छु, मिलेर बस्नु न त भनेर तपाईँलाई भन्नु होला। त्यति बेला त आफ्नो सबै कुराप्रति त जाहेर गर्नुभएको छ, किशोरजीले ल्याइदिनु होला, मिलेर राख्छु मिलेर बस्नु भन्नुभएको छ होइन।
भएन नि त। अनि ल यत्रो समाजमा छैन भन्नुभएको छ, अनि अब चाहिँ फेरि कसरी म मात्रै हुँदा चाहिँ कसरी आउँछ त?
के हो किशोरजी अब भनिदिनु न अन्तिममा, छैन छैन भन्दैछ,
म मात्रै हुँदा त अनि कसरी ल्याउँछु भन्नु?
अब नभएको भएको छ भन्नु त, नभएको चाहिँ कहाँ
भएको छ भने भनिदिनु न त। अनि तपाईँलाई के यहाँ चौकी लाउने होइन, होइन तपाईँ चौकी लाउनुहुन्छ उहाँले बिहे
होइन।
म लाउँदिनँ, तर
गरेको भने?
एक वर्षको टाइम दिनु पऱ्यो, ल म ल्याइदिन्छु ल।
एक वर्षको टाइम होइन नि त। तपाईँले त होइन त्यो बोल्ने चाहिँ चाहिन्छ नि त।
तर त्यो मान्छे विदेशबाट त आउनु पऱ्यो नि त, अनि खोजेर भए पनि ल्याउनु पऱ्यो।
नानी जन्माएको थिएन भने चाहिँ के गर्नुहुन्छ एलिसाले फेरि?
अनि त नानी पनि चाहियो नि त, त्यो नानी चाहिँ किन मेरो नानी हो भनेर चाहिँ किन भन्नुभयो त?
तपाईँको के मन चोर्नु भएको त्यति बेला मैले बिहे गरेको छु नानी छ भनेर श्रीमतीलाई
अनि के भन्छ विदेश एक वर्ष
मैले त उयो गर्नको लागि गरेको।
मन चोरेको हो भनेपछि?
अनि कसरी किन मेरो नाम चाहिँ मेरो मन चाहिँ एक वर्ष होइन, तँ अहिले चाहिन्छ
ल भइगयो त, म ल्याइदिन्छु एक वर्षको टाइममा होइन।
एक वर्षमा त अरू पनि पाउँछ कि क्या हो क्या हो
अहिले त अहिले यहाँ पाउँछ
क्या हो त्यो पारा।
पाउँछ।
कार्यक्रमको अन्तिम गरौँ है अब। ल तपाईँ खुसी हुनुहुन्छ श्रीमान आउनुभएको छ आज, खुसी हुनुहुन्छ होइन?
त्यही त हो त, अब त्यही त भन्नु थाल्यो।
खुसी हुनुहुन्छ आफ्नो श्रीमान आउनुभएको छ नि?
अब अझै एक वर्ष दुई वर्षमा कतिजना पाउँछ?
खुसी नै हुनुपर्छ।
एलिसाजी
खुसी, तर
अब कतिवटा पाउँछ।
यस्तो यस्तो वचन गर्नु भएन त। मेरो घर छोडेर गइहाल, त्यो त मेरो घरमा त किन रुगेर बस्छेस् होइन?
बच्चा।
म हो म
विदेश गएकी छ अरे नि त, विदेश गएकी छ अरे होइन, तर ढाँट्नु भएन है किशोरजी, धेरैले हामीलाई ढाँटेर इन्टरभ्यू दिएछ है हाम्रो अनलाइन
आमासँग बसिरहेको छु। अनि
होइन, अब ऊ विदेश
टेलिभिजनमा।
अनि अनि त्यो तपाईँले विदेश गएको भनेर कसरी थाहा भयो त तपाईँलाई?
गएको छ होइन, अब होइन विदेश गएको छ अब। अनि
त्यो लु बोलाउनु न त, अहिले बोलाउनु पर्छ नि त, त्यही केटी ल्याउने हो भने त अहिले चाहिन्छ नि त।
अहिलेको अहिले त कहाँबाट अब ल्याउने होइन।
अनि त्यसो के कसरी थाहा भयो त तपाईँलाई विदेश गएको छ भनेर?
हामी मिलिसकेको छौँ, मिडियालाई कुनै आरोप लाग्दैन।
तर ल सर होइन,
एलिसाजी मिडियालाई तपाईँ के भन्नुहुन्छ? श्रीमानले हामीले ल्याइदिएका छौँ,
म मिडियालाई केही भन्दिनँ होइन। अब तपाईँहरू आउनुभयो होइन, तपाईँहरू
केही नभन्ने, हामीलाई धन्यवाद पनि नभन्ने। बुढा हामीले ल्याइदिएका छौँ, श्रीमान ल्याइदिएका छौँ
होइन त्यस्तो नराम्रो नभन्ने भन्नु खोजेको।
होइन, राम्रो त भन्नु पऱ्यो नि दर्शकलाई, आफ्नो राम्रो सन्देश दिनु।
राम्रो त अब राम्रो त भन्ने नि। अब यहाँ सुन्नुहोस् सर होइन, ल्याइदिनु भयो तपाईँहरूले, ल्याइदिनु भयो, तपाईँहरूले कल गर्नुभयो, किशोर आउनुभयो घर होइन, घर आइसकेपछि अब मिल्छु भन्नुभयो।
श्रीमान हामीले ल्याइदिएका छौँ, के ल्याइदिउँ त हामीले भन्नु त दर्शकलाई?
तर उसले लास्ट सुरुमा चाहिँ किन मलाई डिभोर्स दिन्छु, म डिभोर्सको उयो नै गर्छु, म डिभोर्स पेपरमा साइन गर्छु किन भन्नुभयो? मलाई त चित्तै बुझेको छैन नि त सर। किनभने अब एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, अब धेरैचोटि दुःखमा परेपछि होइन, अब भोलि गएर उसले भन्दै हुनुहुन्थ्यो होइन, तँलाई म चाहेँ भने राति नै आएर पनि मार्न सक्छु भन्दै हुनुहुन्थ्यो। अब भरे नै राति नै मारेर ऊ जानुभयो भने चाहिँ कसले बिहोर्ने सर?
ठिक छ, कार्यक्रमको अन्तिम गरौँ। मिडियालाई तपाईँ के धन्यवाद दिने अथवा गाली गर्ने के छ?
हजुर म धन्यवाद दिन्छु, मैले गर्दा तपाईँहरूले धेरै दुःख पाउनुभयो होइन। अनि अब तपाईँहरू यहाँसम्म आउनुभयो, मैले गर्दा दुःख पाउनुभयो, यहाँसम्म आएर किशोर पनि घर आउनुभयो होइन, तर उसले मिल्छु भन्नुभयो, ठिकै छ, अब मिल्ने।
बल्ल बल्ल किशोरले खोजेर ल्याइ।
मिलाएर राख्ने।
हजुर।
ल thank you.
अब तपाईँहरूको अब के गर्नु, अब भाले काटेर खाने बेला भयो होला आज त होइन? भाले साले के छ हाम्रो?
भगवानको आइपुग्यो।
किशोरजी के छ, मिल्नु भएको छ आज? भाले साले के छ तपाईँहरूको आज?
अब त्यो।
भगवान खोज्न लगायो, भगवान आइपुग्यो।
के खाने एलिसाजी, के खाने? अब मेलमिलाप गर्नुभएको छ, पुनर्मिलन भएको छ होइन?
हुँदैन।
सर अनि यहाँ सुन्नु न लास्टमा होइन, अब किशोरले होइन अब त्यतिकै अब भोलि पर्सितिर या उता उता जानुभयो भने चाहिँ।
जानुभयो भने तपाईँले मिलाएर राख्ने हो किशोरजीलाई होइन? कहिले जान्छ कहिले आउँछ त्यो प्रतिबद्धता गराएर पठाउनु न ल। तपाईँहरूको फ्यामिलीको कुरा हामीलाई नसुनाउनु।